पर्दा लगाउनु पर्ने रहेछ। त्यसो
स्वास्थ्य मन्त्रालयले 5 अर्ब बराबरको स्रोतको।
मलाई लाग्छ। यति भन्दै पुनः
धन्यवाद सर। अब म मान्य अर्थमन्त्री।
तपाईहरूको निष्ठा, इमान्दारिता, पारदर्शिताबाट हामी हाम्रा कामहरूलाई, अर्थ मन्त्रालयको कामलाई, नेपाल सरकारको उद्देश्यलाई हामी अगाडि बढाउन सक्छौँ। सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाको एउटा भिजनलाई, उहाँको उद्देश्यलाई मैले कार्यान्वयन गर्ने हो। त्यसमा यहाँहरूको खुला हृदयले साथ र सहयोगको मैले अपेक्षा गरेको छु। सर्वप्रथम यो आह्वान गर्न चाहन्छु तपाईँहरू सबैलाई। मलाई अनुहार चाहिँदैन, मलाई जात पनि चाहिँदैन, मलाई कुनै झन्डा पनि चाहिँदैन, मलाई काम चाहिन्छ। काम आफ्नो क्षेत्रमा आफूले पाएको जिम्मेवारीमा कामलाई कसरी अगाडि बढाउने, कसरी प्रभावकारी बनाउने र कसरी पारदर्शी बनाउने, जनताको लागि केही न केही योगदान कसरी गर्ने भन्ने मात्रै मेरो प्रतिबद्धता हो।
माननीय मन्त्रीले बनाउन खोज्नुहुन्छ, अघि अर्थ मन्त्रालयमा भइरहेको, आर्थिक क्षेत्रमा भइरहेको के हुन।